संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले मध्य तराईको पर्सादेखि सप्तरीसम्मका 8 जिल्लामा लागू गरेको सीमा क्षेत्र विकास कार्यक्रममा महिलाका लागि आएको 22,09,400 रुपैयाँ नक्कली बिल बनाएर भ्रष्टाचार गरेको खुलेको छ। महिलाहरूलाई विभिन्न व्यावसायिक तथा सिपमूलक तालिमका साथै क्षमता अभिवृद्धिका तालिम बापत खर्च गर्नुपर्ने रकम खर्च नै नगरी कोठे एनजिओसँग मिलेर नक्कली बिल भरपाई बनाएर भ्रष्टाचार गरेको बताइएको छ। जिल्ला प्राविधिक कार्यालय धनुषाका प्रमुख इन्जिनियर समेत रहेका सीमा क्षेत्र विकास कार्यक्रमका आयोजना प्रमुख राजकिशोर प्रसाद शाह, साइट इन्जिनियर ज्ञानेन्द्र देव र जिल्ला विकास समितिका लेखा अधिकृत फिरोज आलमको मिलोमतोमा कोठे एनजिओ मार्फत उक्त रकम भ्रष्टाचार गरेको राष्ट्रिय मधेस समाजवादी पार्टी धनुषाका अध्यक्ष देवकृष्ण मण्डलको आरोप छ।
केही सीमित एनजिओ छ जिल्ला विकासबाट, त्यही एनजिओमा पैसा जान्छ र ग्रास रुटमा कति काम भएको छ त्यो सबैलाई थाहै छ अवस्था, त्यो कागजमा मात्रै सीमित धेरै ठाउँमा। र त्यो एनजिओको सम्बन्धमा भन्छु, त्यो अनुगमन समिति एउटा चाहिँ गठन गरेर त्यो स्थलगत चाहिँ फिल्ड सुपरभिजन गर्छ।
भारतसँग सीमा जोडिएका धनुषाका प्रखे मौवा, बल्हागोट, इटरहवा, तुलसी जब्दी, मुखियापट्टि, मसोरिनिया, भैडेवेला गरी 6 गाविसमा सीमा क्षेत्र विकास कार्यक्रम सञ्चालन छ। कार्यक्रम अन्तर्गत जिल्लाको भैडेवेलामा महिला हिंसा विरुद्ध सचेतना सम्बन्धी तालिमको नाममा 3,71,000 रुपैयाँ नक्कली बिल बनाएर रकम हिनामिना गरेको जीविस स्रोतले बताएको छ। उक्त स्थानमा महिला सम्बन्धी कार्यक्रम नै नभएको स्थानीय प्रमोद यादव बताउँछन्। सीमा क्षेत्र विकास कार्यक्रममा तालिमका नाममा भएको भ्रष्टाचार सम्बन्धमा प्रतिक्रिया लिन खोज्दा आयोजना प्रमुख राजकिशोर प्रसाद शाह र धनुषाका स्थानीय विकास अधिकारी वन्दना झाले आफूलाई केही थाहा नभएको जिकिर गर्नुभयो। न्युज 24 का लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।